Bro, bro, listen, listen, bro, who the hell are you? किन मेरोमा बिहानदेखि तपाईँ न्यु खोजिरहेको? तपाईँ किन न्यु खोजिरहेको मेरोमा बिहानदेखि आएर? अनि भ्युअर्सले लेख्छ त मेरो गल्ती होइन नि त, म किन भाइ भाइ हेर्नु न, मैले म्युट गरेर भन्नु मलाई नि। म किन हान्नु? म नो, म मेरो अझ त संस्कार मैले माथि गेस्टमा ल्याएर राखिसकेँ, तल कमेन्टमा राखेको भए संस्कार मेरो बिलियन हुन्थ्यो। मैले गेस्टमा ल्याएर राखेको छु। यसको मतलब तपाईँलाई कसले पनि केही पनि भनेको छैन। ओके, गेट लस्ट। तर हिरो बन्ने होइन। टिकटकमा आफै भाइरल बनेको, यहाँको मान्छेहरूले भाइरल गरेपछि एकछिन तपाईँको माया दिन्छन्। टिकटकमा कोही कसैको बाउको दमले चलेको हुन्न। यहाँ भ्युवर्सले भाइरल गर्छ कि गिफ्टिङ गर्ने मान्छेले भाइरल गर्छ? कान खोलेर सुन्ने, कान दबाइदिन सक्छु नि फेरि राम्रोसँग भन्दैछु नि। तर हिरोपन्थी देखाउने होइन। यही जिरो लेभलको भ्युवर्सले गर्दाखेरि मान्छे कहाँ, मान्छे ट्रोल बन्न पुगिसक्यो। मान्छेले राम्रोसँग चिन्छ, कोहीले नराम्रोसँग चिन्छ। यसको मतलब यो होइन कि आफै भाइरल भएको। मैले देखेको पनि छु है, मैले देखेको पनि छु। मसँग गेम नखेल्दाको अगाडिको त्यो भिडियोमा भ्युवर्स 8000 पनि पुग्थेन, लाइक 200 पनि थिएन। आज आउँछ भने मलाई भाइरल गराएको भनेर। Fuck you bro, get lost. Quarter भन्दाखेरि आफ्नो आवाज आफैले एक्सेप्ट गरेको छ। स्टिकर देखाउँदाखेरि पनि एउटा जन्तुलाई पनि आफैले एक्सेप्ट गरेको छ। अनि मान्छे छोड्दैन, यिनीहरूले जिस्काउँदैन। किन एक्सेप्ट गर्नु? कसैले केही स्टिकर पठाएको छ भने इग्नोर गर्नु, त्यो कुरालाई एक्सेप्ट गरेर बस्ने होइन, बुझ्यो नि? इग्नोर गर्ने हो, एक्सेप्ट गर्ने होइन। मलाई यहाँ मरेको भन्छ, म मरेको हुन्छु? म यहाँ मजाले बसिरहेको हुन्छु। बिहानदेखि नै ऊ खोजिरहेको छ मसँग। यति त आफ्नो बुढीलाई माया गर्नु नि अलिकति। साथी हो के, सबैले हेप्छ, यताउता गरेर माया गरिदिउँ, यो गरिदिउँ, त्यो गरिदिउँ भनेको त मलाई कसम टाउकोमै चिर्न आउने। फेरि बिउको पारामा देखेको छैन नि। आफ्नो ब्रोड खोलेर एउटा पनि बिउको नाम लियो भने खबरदार, कस्तो ट्रोल बनाइदिन्छु नि फेरि म, राम्रोसँग भनिरहेको छु नि। अर्काको ब्रोडमा आएको छ, स्टिकर डिलिट गर्दैन। यो डिलिट म किन गरौँ डिलिट? म किन गरौँ? मलाई यिनै भ्युवर्सले माया गरेको छ, यिनीहरूले गाली गरेको छ। जहिले राम्रो कुराको सजेसन दिँदा हुन्छ। एउटा स्टिकरले स्टिकर कसैलाई पठाएको छ भने आफू त्यो कुरालाई एक्सेप्ट पनि गर्ने होइन। यो स्टिकरले के भएको छ? मलाई व्यक्ति भन्छ। मैले कहिले रिसाएको छु? मैले कहिले ब्लक गरेको छु कसैलाई? किन गर्नु म मेरो भ्युवर्सहरूलाई ब्लक? जहाँ भ्युवर्स हुन्छ त्यहाँ रमाइलो हुन्छ, जहाँ हुँदैन त्यहाँ रमाइलो हुँदैन। कि त कुनामा टोइलेटमा गएर लाइभ बस्ने, प्राइभेट आइडी प्राइभेट गरेर लाइभ बस्ने, कमेन्ट नराम्रो आउँछ भनेर। टिकटकमा आएको त सहनु सकेको छैन, गिफ्ट हानेको छैन कसैले, गिफ्ट नहान्दाखेरि पनि मन दुखाएको छ। टु मच एटिट्युड, यी यहाँ एटिट्युड। ए भ्युवर्सलाई अहिले मेरो बारेमा त्यो लाइफमा कुनै कुरा सुन्नु पऱ्यो भने यस्तो नराम्रो ठोक्छु, रियल लाइफमै ठोक्छु नि, त्यो गोलीले ठोकेको जस्तो होइन नि फेरि म। जे पनि म कोहीसँग गएर बोल्नु हुँदैन, योसँग किन बोल्यो, योसँग। यदि आफ्नो घरको फ्यामिलीलाई टेक केयर गरेको भए कति हुन्थ्यो? मसँग रेकर्ड छ, उसको फ्यामिलीले के भनेको थियो। यताउता कोहीसँग बोल्नै नहुने क्या मेरो। ल बिहान मान्छेको साथीहरू, एउटा मान्छे भइसकेपछि साथी इन्डियन पनि हुन्छ, नेपाली पनि हुन्छ, अफ्रिकन पनि हुन्छ, खैरी पनि हुन्छ, जो पनि साथी हुन्छ क्या। त्यसको मतलब यो होइन कि हामी नेगेटिभ वेमा गएको छौँ भनेर। बिहान एउटा साथीसँग फ्ल्याङसँग बोलिरहेको छु, ल धोतीहरूलाई माथि ल्याउने, इन्डियनहरूलाई माथि ल्याउने, त्यही इन्डियनहरूले गिफ्ट हानेको भए ओहो ओहो हुन्थ्यो, ट्वार ट्वार हुन्थ्यो होला, ट्वार ट्वार हुन्थ्यो होला।